हेलो साथीहरू, आज चाहिँ हामी नयाँ कुरा सिक्न गइरहेका छौँ र नयाँ कुरामा म तपाईहरुलाई देखाउँछु यो है त। ओके, ल आयो है त। ल ठिक छ। दफा 7 शिक्षाको माध्यम भन्ने छ। अस्ति चाहिँ हामीले दफा 3 मा शिक्षा के अरे विद्यालय खोल्दाखेरि के के चाहिन्छ त, नियमहरू चाहिन्छ, निवेदनहरू चाहिन्छ, त्यो चाहिँ कम्पनी वा शैक्षिक गुठी केमा चल्ने हो त्यसको विषयमा हामीले पुऱ्याउनु पर्छ हैन। नगरपालिका अथवा सरकार समक्ष गएर चाहिँ हामीले निवेदन दिनुपर्छ भनेर चाहिँ हैन पढ्यौँ है। आज चाहिँ के पढ्छौँ त भन्दाखेरि शिक्षाको माध्यम भनेको कसरी पढाउने, कुन भाषामा पढाउने भन्ने हुन्छ। जस्तै विद्यालयमा चाहिँ शिक्षाको भाषा नेपाली, अङ्ग्रेजी वा दुवै हुन्छ हैन। कुनै पनि विद्यालयमा कि नेपाली मात्र पढाउन सकिन्छ, कि अङ्ग्रेजी मात्र पढाउन सकिन्छ, कि त दुवै भाषा पढाउन सकिन्छ है त। अनि उपदफा 1 भनेको छ, यसलाई उपदफा 1। अब यो दफा 2 मा एकै कुरा गर्छ के, उपदफा 1 मा चाहिँ जे लेखे पनि 2 ले भन्न खोजिरहेको छ, 1 मा जे लेखे पनि शिक्षाको माध्यम चाहिँ देहाय बमोजिमको पनि हुन सक्नेछ भनी लेखेको छ। जस्तै प्राथमिक तहमा भनेको 1 देखि 5 सम्ममा मातृभाषामा पढाउन सकियो है, अथवा अरू अनि त्यसपछि चाहिँ अङ्ग्रेजीमै पढाउनु पर्छ के अङ्ग्रेजीमै पढाउनु पर्छ, नेपालीमै पढाउनु पर्छ भन्ने होइन हैन। भाषा अनुसार पढाउन सकिन्छ मातृ के अरे प्राथमिक तहको केसमा। अनि फेरि अर्को केस छ, कुनै पनि विदेशी पढ्न आयो, गैर नेपाली पढ्न आयो भने उसले नेपाली भाषै पढ्नुपर्छ भन्ने हुँदैन, ऊ नेपाली भाषा पढ्न नसक्न पनि सक्छ। अनि यस्तो बेलामा उसले नेपाली भाषाको सट्टा कुनै विषय पढ्न सक्नेछ। अनि भाषा विषय पढाउँदाखेरि के गर्नु पर्यो त, पढाउँदा भाषा विषय अध्ययन गराउँदा भाषाको माध्यम सोही हुन सक्नेछ भन्न खोजेको। नेपालीमा पढायो भने नेपाली, अङ्ग्रेजीमा पढायो भने अङ्ग्रेजी, मगर भाषामा पढायो भने मगर भाषामै बोल्ने हैन, चाइनिज भाषा पढाउन लाग्यो भने चाइनिज भाषामै पढाउँदा एकदमै राम्रो हुन्छ। त्यसैले त्यही भाषामा चाहिँ हुन सक्नेछ भनेको छ हैन। जुन भाषामा पढायो सोही भाषामा हुन सक्नेछ भाषाको माध्यम भनेको छ है। अनि अनिवार्य अङ्ग्रेजी विषय अध्ययन गराउँदा अङ्ग्रेजी भाषामा नै गराउनु पर्नेछ हैन, अङ्ग्रेजीलाई अङ्ग्रेजीमै पढाउने हैन। अब अङ्ग्रेजीलाई नेपालीमा लेखेर मिल्दैन, नेपालीमा बोलेर मिल्दैन हैन, मिल्न त मिल्छ होला तर भाषाको माध्यम चाहिँ अङ्ग्रेजीमा नै गराउनु पर्ने छ भनेको छ। यो एकदमै छोटो छ है त, यो छोटो। ओके साथीहरू, this much है त।